बबाल बबाल।
So good morning everyone, good morning.
view चाहिँ बबाल छ है।
यति बेला हामी धुवाखोला गाउँमा छौँ होइन, दाईको होमस्टेमा, हाम्रो होमस्टेमा होइन। टक्क यहाँ मार्काट भइसकेको छ। अब हामी फ्रेस हुने, हिजो अलि अबेर भयो आउनलाई होइन, अलि ढिला भयो, त्यही भएर अलिकति अनिदो भइयो।
हामी सर्ट हान्न जाने।
त गाउँ देख्न सक्नुहुन्छ मासतिर पुरै पारी पारी होइन।
हेलो साथीहरू, के छ तपाईँहरूको खबर? सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरूको लागि चाहिँ रियाक्सन भिडियो बनाएर लिएर आएको छु होइन। सो त्यही हो, आजको रियाक्सन भिडियो चाहिँ जो सायद सबैले चिन्नुहुन्छ होला यदि भलिबल लभर हुनुहुन्छ भने। नेपालको चाहिँ नम्बर वान क्विक नै भन्छु मैले होइन। हिमाल सुनारीको भिडियोमा चाहिँ म आज युट्युब भिडियोमा चाहिँ रियाक्सन भिडियो बनाउन गइरहेको छु होइन। सो त्यही हो गाइजहरू, च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु पऱ्यो, साथीहरूलाई चाहिँ सेयर गरिदिनु पऱ्यो होइन। अरू कुराहरू धेरै कुरा नगरी म हिमाल दाईको होइन बिग फ्यान हो पनि भन्न चाहेँ होइन। सो त्यही हो, सबै कुराहरू भिडियोमै हेरौँ है त। Let's see guys.
ल सम्पूर्णमा नमस्कार।
नमस्कार।
यति बेला म चाहिँ गल्याङमा हाम्रो खान ब्रदर्स पसलमा भिजिट गर्दैछु होइन।
यस
अब तपाईँहरूलाई नि यदि जेन्ट्स लेडिज सबैजनालाई मिल्ने कपडाहरू अनि स्पोर्टको आइटमहरू चाहिएमा हाम्रो दाइलाई सम्पर्क गर्नुहोला।
Sport item.
Wow,
Good morning everyone, good morning.
क्या दामी,
यति बेला हामी धुवाखोला गाउँमा छौँ होइन। अर्ग्यानिक धारामा पानी, अर्ग्यानिक धारामा मुख धुने जस्तो अरे।
बबाल हुन्छ नि।
गुड मर्निङ सँगसँगै बिएफपीवाला चिया खाइयो, पारी पुरै भ्यू हेरेर।
हिमाल सुनारी।
हेलो एन्ड नमस्ते, गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्कार होइन।
हेलो नमस्ते।
दुई चार दिनको ग्यापपछि म फेरि भ्लगमा जोडिएको छु। आज जेठ 8 गते नेपालको राष्ट्रिय खेल भलिबल घोषणा गर्नुभएको दिन है, भलिबल दिवसमा छौँ हामी आज।
यस
सबैजनालाई सुनारी भ्लग फ्यामिली लगायत सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावहरू सम्पूर्णलाई सुनारी भ्लगदेखि भलिबल दिवसको हार्दिक मङ्गलमय शुभकामना छ है त।
शुभकामना।
यति भन्दै भ्लग यहीँदेखि स्टार्ट हुन्छ, हेर्दै जाउँ है त।
Keep watching.
तेलको भाउ पाल्पा रामपुरमा 170
توصيل سريع مجاني وتوصيل دولي مجاني، أفلام ومسلسلات. جرب 30 يوم مجانا.
It's आयो गाइज होइन। अब यसलाई चाहिँ अब हामीले इग्नोर गर्नै पर्छ।
بوك منك غير.
घटी हो,
पैसा
छत्ता छुल्ला भयो हजारको।
पैसा प्रसङ्ग
ए महँगै छ त नि, अझै घटेको त होइन यहाँ त।
गाह्रो छ।
यहाँ होइन तेलमा कति घटेको अरे? एकछिन भाइ एकछिन। ल है त दाजुभाइको यात्रा पाल्पा रामपुरदेखि गुल्मीसम्मको या त नयाँ बाइकमा, नयाँ बाइक होइन र अहिले दिउँसोको ठ्याक्कै कति एक 1:30 एक भइसकेको छ होइन। यहाँ रामपुरमा डेन्जर डेन्जर बिल्डिङहरू देख्न सक्नुहुन्छ।
रामपुर बबाल भ्यू ल।
ल टक्क लाएर हाम्रो एडी भाइलाई, युवतीको ढुकढुकीलाई, गुल्मीतिरको बहिनीहरूले नि यसो कमेन्ट गरिदिनु होला होइन।
एडी गर्नु पर्यो नि।
हामी चाहिँ अब यात्रामा जुटिरहेछौँ, यस्तो घाम छ, घाम पानी नभनी।
वा दामी भ्यू। यो टोन चाहिँ मलाई बबाल लाग्छ कि। सायद दाईहरू चाहिँ गुल्मीतिर भलिबल खेल्नतिर भलिबलको यात्रा होला सायद।
A few moments later.
Moment later.
Finally दादाको पसलमा खान ब्रदर्स।
And brother.
दादा मैले दाईलाई एउटा उस ल्याइदिएको क्या जर्सी, त्यही भन्नुभयो होला क्या दाईले।
Wow.
लाउनु ल
ल ब्रो, ल धेरै धेरै धन्यवाद है त। ल
ल खोलेर देखाउनु त के छ यहाँ, के लेखेछ?
Oh my God.
हाम्रो ब्रोको नाम छ होइन, भाइको नाम छ। ल
ओइ गण्डकी प्रदेश।
Wow.
परदेश।
ल है त।
ल ठिक छ, ठिक छ।
र हाम्रो दाईको पसलमा चाहिँ आएर भिजिट गर्न सक्नुहुन्छ तपाईँहरू।
मलाई पनि एउटा चाहियो क्या।
खान ब्रदर्स, खान ब्रदर्स।
ओके ल, खान ब्रदर्स तल माथि हो पसल।
हजुर, तल स्पोर्ट हाउस छ।
ए
अस्ति आउनु थियो दर्पण सबै आउनु थियो, हजुर आउनु थियो क्या।
ब्रदर्स।
भिजिट गरौँ। यो त गोडाउन जस्तै रहेछ त।
ओ my God, तल पनि माथि पनि
के छ त? ए आमा, सकिन्न है सकिन्न पसल त। ए भयो,
सकिँदैन नि, फेरि गाह्रो छ नि।
अहिले सामान दाइले कहाँबाट हाल्नुहुन्छ र हौ?
भाइले काठमाडौँबाट आइ सबै है।
पप्पा पप्पा कपडा त यार।
बवाल बवाल छ त।
स्पोर्ट्स सेक्सन तल छ, माथि चाहिँ स्पेसल जेन्ट्स सेक्सन हो यो चाहिँ।
अँ त नि।
तल सबै तल चाहिँ थोरै बिजी हुनुभएको अस्ति है, गर्मी यो घाममा एकदम है।
ए ल बरु अलिकति बिजी भइयो,
के सबलाई होइन त, मलाई केटाहरूले उडाएर हैरान भयो नि त यार।
ठिक छ, केही छैन होइन। कस्तो हानौँ त अब भाइले? एउटा उस लगाम
व्हाइट प्लेन सर्ट चाहियो होइन?
त्यस्तै त्यस्तै होला सायद। यो ठिक हुन्छ ल।
होइन, एकदम एकदम एकदम
ओके, अब मैले चाहिँ दाइको पसलबाट अब एउटा सर्ट टी सर्ट जे लगे नै फ्री होइन त दाइ मलाई?
एकदम एकदम ब्रोलाई एकदम होइन ल।
वा लग्नै पर्यो नि,
डार्क ग्रे पनि छ है।
यो ब्ल्याकमा होइन? ए आम्मा, पारीदेखि रहेछ त, यो त हरिब रहेछ।
के मतलब कि त्यही त होइन, शीतल
बवाल छ ल यो चाहिँ।
ल यो कुन साइजको हो? 2XL भनेपछि मिल्छ।
मिल्छ मिल्छ मिल्छ। यस्तो अरू डिफ्रेन्ट कलरहरू छ र हल्का चावडा कलर छ यसमा।
ए हुन्छ,
स्काई, यो स्काई सी ग्रिन अनि हल्का यो
तर मलाई त खेलेर हिँड्ने मान्छेले ब्ल्याकै ठिक लाग्यो मेरो विचारमा है।
आफूलाई त रेगुलर ब्ल्याकै लिएको कि फोहोर हुँदैन होइन, व्हाइट त्यस्तै हो कि व्हाइट फेरि आफूलाई।
अँ के समाउनु त यसो हेरौँ, हानिदिउँ,
ल ल हान्दै हान्दै ब्रो, लगाइदियो ल, लगाइदिइहाल ल, बवाल छ ल।
सक्छ त फेरि,
ट्राई हानौँ। तर यस्तोले सुहाउन्न कि मलाई, कहिल्यै लगाएन मैले त्यस्तो त।
चिनोमा भयो कि अझै राम्रो चाहिँ कटन फर्मल राम्रो हुन्छ कि, फर्मल सर्टमा फर्मल प्यान्ट फर्मल सर्ट राम्रो देख्छ कि।
मलाई अलि सुहाएन कि हो यसले।
सक्छ त फेरि हिमाल सुनारीलाई
कि व्हाइटै चमक आएको थियो यार ब्रो, अघि नै व्हाइटै लियो कि।
होइन चमक त व्हाइट चाहिँ ठिक हो चमक, तर मलाई फेरि
यहीँ हेर नि, यहाँ हेर त, यहाँ हेर त, यो गोरे दाइ लाग्यो हेर नि, यो के डमीमा।
ए
यसको चाहिँ प्लेन सर्ट हो कि, बटन मतलब
सक्दैन नि,
ए यसको चाहिँ के हुन्छ त नि यहाँ?
बटनलेस के, बटन छैन, बटन छैन, बटन। ल ल ठिक छ ठिक छ ल, हाम्रो हिमाल भाइलाई ल।
मलाई त सुहाउनु त अलिकति सुहाएन कि हो।
सुहाइरहेछ सुहाउन चाहिँ, तर
होइन व्हाइटै लेख्यो कि तिमीलाई चमक, व्हाइटले चमक दिएछ कि व्हाइटै लेख्यो कि।
अरू हेरौँ लगेर हुन्छ अब के गरौँ त।
अहिले फ्रेस नम्बर हो कि ट्याक्क ल, फ्रेस भएपछि राम्रो देखिहाल्छ, चट्ट छुट्टै देखिहाल्छ नि।
फ्रेस भएपछि राम्रो त देखिहाल्छ त्यसमा त।
अहिले कहाँ पुरा राइडमा आइरहेको छु।
हजुर त्यही भएर नि हो।
भयो ब्ल्याक त भइहाल्यो।
डिजाइन त हरेक रहेछ है, टी सर्ट जस्तो सर्ट जस्तो।
ए एक्स्ट्रा प्याटर्न छ। अँ त्यही दुइटै हो क्या, फर्मल सर्ट या टी सर्ट कलर सर्ट तिनटै काम गरिहाल्यो चाहिँ।
यो सानो सानो हुन्छ क्या हो?
साइज त सानो सानै हुन्छ होला, साइज चाहिँ छ है।
ओ
सर्ट टी सर्ट टाइपको कलर टी सर्ट मतलब त्यही भएर त मैले भने व्हाइटै बल देख्छ भने व्हाइट ठिक छ कि ल।
यस्तो हानो कालोमा हानो है यो।
सक्दैन नि सुनारीलाई फेरि।
तर मैले एकैछिन मैलाउँछ क्या।
यो स्पेसल टाइममा लाउने हो कि, गेम खेल्दा पनि स्पेसल टाइममा भइहाल्छ नि।
त्यो त हो।
यस्तो बाहिर यस्तो घुम्न सुम्न जाँदा लाउनु भइहाल्यो नि।
दाइ कहाँ जानुभएको?
दाइ त घुमाइ घुमाइ कहिले अहिले रामपुर जानुभयो थियो, रामपुरदेखि फेरि पोखरातिर काम।
पोखरा? रामबाट भेट भएर आएको, खासमा छुट्टिएको हामी।
के त्यही काम बाहिरी हुन्छ, कता कता बाहिर बाहिर घुमाइ घुमाइ हो कि। फेरि सामान लिन जानुभएको छ, स्पोर्टको सामान थियो, जर्सी चाहिएको थियो, त्यही जर्सी लिन जानुभएको छ पोखरातिर।
तर मलाई चाहिँ जुन पनि राम्रै लाग्यो है, सुहाइरहेको छ जुन पनि, जुन टी सर्ट पनि।
डिजाइन त हरेक छ है,
यो चाहिँ विन्टर कलेक्सनको ल।
प्रमोसन पनि हान्नै पर्यो होइन त।
यस्तै ठिक छ कि हो?
हेर हेर सबै छ, हेर नि कलेक्सन, सब कलेक्सन हेर ल। रेडी छ क्या, चोइस छ क्या ल। विन्टर समर तिमीलाई सबैको चोइस छ अहिले चाहिँ ल। अलिकति ठुलो तिमीलाई है त है, के छ खै साइज हेरौँ त खै।
साइज यो ठिकै होला,
अँ ठिकै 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 हो।
ठिकै होला है
औ
जस डिजाइन कस्तो लाग्यो तपाईँहरूलाई होइन? आएर टक्क दाइको पसलमा चाहिँ मिलाएर।
अहिलेको चाहिँ लेटेस्ट लुक्स ब्रो, एकदम न्यू
बबाल छ बबाल।
ओके ल, छानी छानी लान पाउनुहुन्छ हजुरहरूले नि होइन, मैले जस्तै छानी छानी लान पाउनुहुन्छ।
लुक्समा एक्स्ट्रा।
दाइ thank you.
ल ल एकदम ल ल ल welcome bro, ल एकदम
ल हाम्रो खान दाइलाई नै thank you, तपाईँलाई पनि thank you है त।
ल ल ठिक छ एकदम ल ल ल एकदम ब्रो।
ओके ल जाउँ अब।
जाउँ तल जाउँ।
ल दाइको पसलमा आएर हामी अब दाजुभाइ भाइले केक खाँदै, म मोमो खाँदैछु होइन।
केक त हजुरको बर्थडेमा खाएको टन्न, फेरि खायो।
मोमो खाउँ।
ज्यान बनाऊ
अब हामी छुट्टिने क्रममा, दाइहरूसँग छुट्टिने क्रममा अब मिठाई खाएर होइन, मुख मिठा गरेर छुट्टिन लाग्छौँ।
मिठो
अब फेरि पनि आउने छु म होइन, तपाईँहरू पनि आएर दाइको पसलमा चाहिँ बेबीहरूको सबै
बादशाहको सहित, बादशाहको सहित।
स्पोर्ट्स सेक्सनदेखि सबै छ है।
स्पोर्टको होइन, मेन कुरा स्पोर्टको पनि छ होइन, सबै खालको कपडाहरू चाहिएन।
फर्स्टमा चाहिँ हाम्रो सबै मिक्स आइटम छ, मतलब सेकेन्डमा चाहिँ हाम्रो सबै जेन्ट्स स्पेसल जेन्ट्स आइटम माथि चाहिँ।
ओके ल है त, त्यही गरौँ।
प्रमोसन हुँदैछ।
फेरि पनि भेट्नेछौँ हामी यहीँ पसलमा आएर होइन।
हाम्रो ब्रो बोलाउनु के हो र यार, बाल कालो भएको त बोल्नै छोड्यो उ त यार।
खाँदैछ
ठिक छ दाइ।
ठिक छ नि,
भरिभरि कपडाहरू हामीले लिइसक्यौँ।
एडी ब्रो भनेको एडिट नै मात्र हो क्या।
एकदम एकदम कलेक्सन बहुत राम्रो लिनुभएको छ ल।
ओके ल,
एकदम एकदम welcome bro, एकदम ल आउँदा चाहिँ पस्नुपर्छ है।
र हाम्रो Khan brothers
And Khan sport house
and Khan sport हाउसलाई धेरै धेरै धन्यवाद छ होइन।
हो।
विशेष धन्यवाद हाम्रो समिन खान लगायत हाम्रो सनिस खान होइन, खान ब्रदर्स फ्यामिलीलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फर्स्ट टाइम यहाँ आएर चाहिँ भिजिट गर्न पाइयो, जस मनले चाहेको कपडा चाहिँ जस चुज गर्न पाइयो।
टाइम एकदम फर्स्ट टाइम है।
तपाईँहरू पनि आएर भिजिट गर्नु होला है त।
बबाल बबाल।
Bye bye.
एकदम बाई बाई ब्रो ल, एकदम है त ल, आउँदा पस्ने है त ब्रो पछि पनि।
ढुक्क ढुक्क हुनु।
ल ल ल एकदम एकदम ल Welcome bro ल।
Thank you.
आफूलाई कति पहिला भेट्न खोजेको भेट्नै नपाउने, चान्सै नमिल्ने यार, भेटौँ भेटौँ भन्यो चान्सै नमिल्ने।
अब भेट हुन्छ हाम्रो। अब हामीलाई ढिलो भइसकेको छ, हामी छुट्यौँ है त दाइ।
भाइलाई ल ठिक छ ल ल ल ल ल हुन्छ।
A few moments later.
later.
جربي أولويز ألوي كول الجديدة للتسرب الثقيل بخلاصة الألوي فيرا لصفر حساسية.
के गर्छ के गर्छ।
ليبتون زيرو، زيرو سكر وطعم 100%.
ल रातिको यात्रा दाजुभाइ साह्रै दुःख पाइयो यार। कहाँ हो कहाँ पुग्न छ अझै हामी हिँडिरहेछौँ।
ओ my God, गाउँको बाटोहरू यस्तै हो क्या, त्यही माथि राति होइन, गाह्रो हुन्छ त।
निरन्तर छ यात्रा, निरन्तर छ। बाटो बिराउँदै हिँड्दै बिराउँदै हिँड्दै गरिरहेछौँ हामी होइन।
हो,
कस्तो कस्तो चिप्लो यो रातो माटो माखुरी यार।
ओहो लास्ट पुग्यो दाइ।
अगाडि उस गयो के हो कि माटो गयो के हो के तेरिका यार।
सक्दैन नि यसरी अफरोडमा त।
अब राति हिँड्न ठिक छैन, अब बर्खा लगाइसक्यो।
हो,
हिँडे छैन क्या हो, अगाडि माटो गयो होला क्या,
गहन घाम बहन घाम।
गएन। ए भनी बराइ कता हो कता पुग्ने यार। यो रातो माटो साह्रै हुन्छ क्या यार, दिमाग खराब। Safe ride, solo ride, safe ride. ढुक्क भाइ। अब माटो गएर रहेछ कि सर्र भएको होइन,
त्यो जङ्गल छ,
बाटो त्यस्तो
एक्लै हिँड्ने भए त सातो जान्छ नि यहाँ, सक्दैनन् फेरि।
गाह्रो छ नि, त्यही अगाडि भुट आउने हो नि त बा।
केही छैन यार, पारी अलिअलि घरहरू देखिया, अरू केही पनि देखिया छैन।
सातो जान्छ दाइ यहाँ त।
यहाँ त सातो जान्छ माटोमा,
यस्तो जङ्गल छ
धेरै नै माथि आइरहेको रहेछ यार। हो यहाँबाट अलिकति उता होइन। ए यार जाउँ जाउँ, पानीमा रुत्दै कस्तो ओढ्दै, आमामामा सक्दैन है।
चलो चलो, गाह्रो छ,
यात्रा कठिन छ है, भलिबलको यात्रामा जुटिरहेछौँ दाजुभाइ।
प्लेयरहरूलाई पनि गाह्रो छ।
बाटो चाहिँ अलि नाजुक नाजुकै रहेछ, केही देखिन्न के
गाउँतिरको चाहिँ धेरै नाजुक नै हुन्छ भनौँ न, अब अफरोड पनि हुन्छ होइन,
पारीतिर। ए ल
अफरोड पनि लास्टै अफरोडै हुन्छ क्या।
जाँदै गरौँ, बाटोमा भेट्दै गरौँ है त। ए यहाँबाट बाटो बिराएर मासतिर लाग्यो हामी, यता जानुपर्ने रहेछ खासमा, हामी मासतिर लाग्यो।
ए
अब चाहिँ यही बाटो हुँदै जानुपर्ने भयो फेरि। जाउँ अगाडि गएर सोधौँ, जाँदै गरौँ सोध्दै गरौँ।
सोधौँ है एक ठाउँमा
पऱ्यो नि,
नयाँ ठाउँमा राति त्यही माथि होइन, अप्ठ्यारो छ यार अप्ठ्यारो। ए कहिले त यार प्योर बर्खा भइदिएको रहेछ यार यता, पानी परेर डेन्जर। ऊ पानी। हेलो, धुवाखोला जाने बाटो यही हो, सिधै अगाडि हो। ए
कति लाग्छ नि?
ल ल 1-1.5 घन्टा, रातिको 9 बजिसक्यो भाइ यार, 1-1.5 घन्टा। आमामामा आनन्दले बिस्तारै चला।
आउँछ नि त होइन।
The next day.
Wow, बबाल बबाल, view चाहिँ बबाल छ है।
So good morning everyone, good morning. यति बेला हामी धुवाखोला गाउँमा छौँ होइन, दाईको होमस्टेमा, हाम्रो होमस्टेमा होइन। टक्क यहाँ मार्काट भइसकेको छ। अब हामी फ्रेस हुने, हिजो अलि अबेर भयो आउनलाई होइन, अलि ढिला भयो, त्यही भएर अलिकति अनिदो भइयो।
अनि सर्ट हान्न जाने।
त गाउँ देख्न सक्नुहुन्छ मासतिर पुरै पारी पारी होइन। यो ठाउँमा रहन्जेलसम्म चाहिँ यो गाउँ पुरै ठाउँ पुरै घुमाउनेवाला छु मैले हजुरहरूलाई भिडियो मार्फत होइन। अब फ्रेस हौँ, फ्रेस भएर खाजा खाउँ, खाजा खाएर यसो फेरि घुमाउँला है त।
पर्यो घुम्न त।
गाउँ घुम्ने।
गाउँ घुम्ने, मुख धुने होइन।
एडी विश्वास अधिकारी।
ए अर्ग्यानिक धारामा पानी, अर्ग्यानिक धारामा मुख धुने हो फेरि। थकाइ आमामामा
सक्दैन नि फेरि खेल प्रेमको यात्रामा त।
मार्काट। ओहो सुकुटी त यहाँ त टन्नै रहेछ त। ल त्यो मार्काट गरेपछि सुकुटी फेरि यहाँ सुकाउनु हुने रहेछ होइन, टन्नै पुरै अर्ग्यानिक धारामा।
ओ वा, गाउँको चाहिँ यही मजा हुन्छ कि।
अनि त्यसपछि यो सुकुटी चाहिँ पोखरा बुटोल कता कता पठाउनुहुन्छ कि दाइले होइन, दिनकै बनाउने पठाउने काम गर्नुहुने रहेछ। जस यहाँ बसुन्जेल सुकुटी त टन्नै खाने भयो, टन्नै खाने भयो।
पाइयो पाइयो।
एक दुई दिन बसिन्छ यहाँ होइन, एक दुई दिन भन्नाले 2-3 3-4 दिन बसिन्छ होला।
3-4 दिनमा त पुग्छ र त्यसले।
सुकुटी खाने, खाने, रमाइलो गर्ने होइन। फ्रेस हाउस पनि रहेछ। जस गाउँ चाहिँ हरिप छ है, कता कता डाँडातिर हरिप हरिप गाउँ रहेछ होइन।
बबालै बबाल।
यहाँ चाहिँ पुस माघमा चाहिँ हिउँ पर्छ अरे है। बागलुङ र गुल्मीको सिमानामा छौँ हामी। अहिले अझै राम्रोसँग फ्रेस हुन पाएन, खाजा साजा खाउँ, फ्रेस भएर भेटौँला है त। चाहिँ अब हाम्रो शिशिरजीसँग पहिला चाहिँ अब खासै बोलचाल त थिएन, तैपनि अब गेम चाहिँ हेरिरहेको थिएँ मैले। उहाँ चाहिँ हामीभन्दा सिनियर प्लेयर हुनुहुन्छ। अब हामी चाहिँ उहाँको गाउँतिर अब गेम खेल्न आएको छौँ। टक्क गाउँ घुम्दै रमाइलो गाउँ ढुवाखोला होइन यो, ढुवाखोला गाउँ।
हजुर।
एकछिन है त्यो भाइ आएन, ए गाउँ डुल्दै हिँड्दै डुल्दै हिँड्दैछौँ हामी होइन।
धुवाखोला, धुवाखोलाको गाइजहरूले हेर्नु भएको छ भने चाहिँ सपोर्ट गर्नु पऱ्यो है।
नयाँ गाउँ, नयाँ ठाउँ, नयाँ कपडा लाएर एडी भाइले। ल शिशिरजीसँग हामी यसो टक्क अब गाउँतिर घुम्न रहर एकदम हुन्छ। आफू फेरि गाउँतिर जान भ्याइन्न कि, आफ्नै गाउँमा पनि जान भ्याइएन कि, थुप्रो भइसक्यो गाउँतिर नगएको।
गाह्रो छ।
यसो गाउँतिर डुल्दै हिँड्दै गर्दा त कस्तो रमाइलो हुन्छ नि। जस्तै आफ्नो गाउँतिर क्या पारीबाट हिँडिराख्दाखेरि पारीबाट बोलाउँछ नि होइन, ओए कहिले आइस भन्छ नि, क्या रमाइलो
को हो त्यो घाँस काट्ने?
बबाल बबाल, सही हो।
लाग्छ क्या त्यस्तो भन्दा क्या।
कसले त्यो घाँस चोरेको?
हो यस्तो यस्तो कुरा गर्न क्या हरिप मन पर्छ क्या मलाई। ठिक छ, घुम्दै जाउँ डुल्दै जाउँ, माथि गएर गाउँ हेरौँ, नयाँ ठाउँ, शीतल आनन्द छ
के छ र होइन, चल्दै जाउँ।
घुम्नुपर्छ नयाँ ठाउँ।
होइन भाइ, आनन्द छ। जङ्गलै जङ्गल छ। पहिला यो जङ्गल थिएन भन्नुभयो होइन, पहिला पहिला चाहिँ यो ठाउँमा जङ्गल यस्तो केही थिएन अरे। पछि चाहिँ यो रुखहरू पलाएछ, जस बाँसहरू सबै हरेक कुराहरू हरियाली भएर रहेछ।
तर ठिक हो,
पछि चाहिँ ढुवाखोला गाउँ भिजिट गर्दैछौँ हामी होइन, माथि गएर हेरौँ है त।
काट्नुभन्दा विनाश गर्नुभन्दा चाहिँ जे होस् उब्जाउनु हरियालो हुनु राम्रो कुराहरू हो।
ल है फाइनली हामी माथि आइसक्यौँ।
तर भ्यू चाहिँ दामी के,
ओहो कति तल देखियो, हामी बसेको त्यो घर होइन,
गाउँको यही मजा हुन्छ।
एउटा फोटो लिने
हामी बसेको चाहिँ यो घरमा हामी यहाँ माथि आइसक्यौँ।
बबाल बबाल।
यहाँ माथि हामी उता उता जाने, जाउँ, हिँड्नु हिँड्नु हिँड्नु, ल जाउँ जाउँ। त्यो माथि देखिरहेको थियो यो घरहरू, अघि घरभन्दा माथि आइपुग्यौँ हामी। आमा गाउँ हेर्नु त, ढुवाखोला गाउँ गुल्मी।
गाउँ भनेको चाहिँ गाउँ नै हो कि, जे जस्तो भए पनि
पारी फेरि पारी गण्डकी प्रदेश पर्छ, यता लुम्बिनी प्रदेश पर्ने रहेछ। यो पारीको डाँडा चाहिँ गण्डकी प्रदेश रहेछ होइन। पारी यो पुरै फेरि ढुवाखोला गाउँ फेरि गुल्मी लुम्बिनी प्रदेश। यस्तो बाटो नहिँडेको थुप्रै भएको थियो, आज धेरै दिनपछि हिँड्दै भनौँ गाउँघरतिर जानु नपाएर
मजा मजा छुट्टै हुन्छ नि। अझ चिप्लोमा होइन, त्यो चप्पल चिप्लेर यहाँ आएको हुन्छ नि त होइन,
अलि रमाइलो हुन्छ नि त होइन।
बवाल हुन्छ यस गाउँमा चाहिँ।
बचपनमा हामी यस्तै यस्तैमा घाँस काटिन्थ्यो टक्क मिलाएर। यस्तोमा घाँस काट्न जाँदा के भयो भन्दाखेरि, हो मेरो गालामा यहाँ घाउ छ नि, यस्तैमा घाँस काट्दा हो कि भाइ, यस्तोमा घाँस काट्न जाँदा लोटेर यो घाउ भएको कि मेरो खासमा।
ल सुनौँ अब।
खतरा लोटेको नि गुल्टुङ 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 पुरै घाँस जस्तै। ओहो ड्रोन सट जस्तै देखियो त यो त माथिबाट त।
तर बबाल देखि, भ्यू चाहिँ बबाल देखिरहेको छ। हो, बबाल बबाल, वाउ।
आहा हरि
गोरु चराउने हुन्छ यस्तामा त।
गोरु चराउने, बाख्रा चराउने, घाँस काट्ने,
जङ्गलतिर गयो।
हरियो रमाइलो हुन्थ्यो होइन गाउँतिर, हुन्छ डेन्जर रमाइलो हुन्छ गाउँतिर।
गाउँ भनेको गाउँ हो कि जे जस्तो भए पनि
यस्तो बाटोमा त कति हिँड्ने नि हाम्रो काफल खाना के के गर्न, घाँस दाउरा गर्न, पहिला पहिला लास्टै दुःख गरेर हुर्केको मान्छे हो क्या हामी पनि। अहिले पो कता कता बस्न थालिएर गाउँतिर जानु भ्याएन गेमले गर्दाखेरि होइन।
स्ट्रगल त्यो सबैको लाइफमा हुन्छ। जति पनि बजार सहरमा बसेका मान्छेहरू चाहिँ त्यो बजारबाटै झरेका हुन् कि
हेर्नु होला बर्खा लाएर हरियाली है। दाजुभाइको यात्रा कठिन कठिनै थियो, राति गाह्रो गाह्रो थियो होइन, राम्रो गाह्रो भएको थियो।
बबालै कठिन थियो यात्रा चाहिँ।
तैपनि हामी हारेस खाएनौँ, जसरी पनि पुग्नै पर्छ भन्ने उद्देश्यले हामी आइपुग्यौँ। आहा क्या हावा दामी यार, शीतल। फोटो लियौँ एउटा दुइटा होइन, बनाउँला। ल अब हामी झर्दैछौँ तलतिर टक्क पारामा,
त्यो लौरी टेक्दै
गाउँतिर घुम्दै फिर्दै
लौरी टेक्दै
लौरी टेक्दै हो,
त्यो अर्ग्यानिक लौरी रे यता
लौरी टेक्दै अनि टक्क तल अब बस्ने ठाउँमा जाँदैछौँ हामी होइन। पुग्न पर्ने ठाउँ चाहिँ
मकैहरू
यो होमस्टे, ढुवाखोला होमस्टे।
होमस्टे।
हामी चाहिँ यसो गाउँ हेर्न माथि आएको थियौँ शिशिरजीसँग होइन।
भिजिट गर्नु होला तपाईँहरू पनि
अब हाम्रो शिशिरजीको ढुवाखोला गाउँ कस्तो लाग्छ तपाईँहरूलाई होइन,
भन्नु।
कमेन्ट बक्समा भनिदिनु पर्यो,
उहाँहरूले तपाईँको फ्यानहरूले अलिक चिन्दैनन् होला के।
कमेन्ट गर्नु होला। के हो यस्तो,
मैले चाहिँ चिनेन है। अब सायद
के हो यो खेती नै हो, यो पुरै खेती गर्छन् क्या हो?
खेती गर्नु पर्यो नि
ए आमा,
त्यो चाहिँ हामी यसको लागि भन्दा नि दाना निकाल्छ नि,
हो, अचारको लागि
ए
दानाको लागि।
सायद।
हजुर हजुर,
केटा पनि छन् फेरि, यस्तो पातै खाने केटा पनि छन्।
छन् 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 भइहाल्छ।
ल है ल है त, तपाईँहरूलाई चाहिएमा कन्ट्याक्ट गर्नु होला। यस्तो त नबनाऊ होला, मार्लान् फेरि मामाहरूले झ्याउ गर्लान्।
अर्ग्यानिक काँचो
ल है, हरियाली छाइसकेको छ गाउँघरतिर होइन, बर्खा लागिसकेको छ अब बिस्तारै बिस्तारै।
मामाहरूले झ्याउ गर्ने भनेको त्यसैमा त हो, अरूमा किन झ्याउ गर्नु सक्छन् र होइन। फेरि मलाई त्यस्तो नभनौँ, फेरि मलाई मार्लान् होइन,
मकै पनि ठुल्ठुलो हुँदै गएछ। हाम्रोतिर त कस्तो, हाम्रोतिर त यस्तो त छैन होला सायद, यत्तिको ठुल्ठुलो चाहिँ भएको छैन होला सायद, पानी नपरेर।
गाह्रो छ नि।
यो होइन, यो अर्कै यो
साग खान्छ नि।
साग हो। ल जाउँ, गाउँको भ्यू हेर्दै जाउँ, तल पुगेर भेटौँला।
तर भ्यू चाहिँ बबाल।
अब यसो गाउँको मूलको पानी हानौँ है त, हानौँ हानौँ।
पानी त हान्नै पर्यो गाउँको होइन, चिसो चिसो पानीहरू,
तामु युवा क्लबद्वारा निर्मित पँधेरा रहेछ। समाप्त भाइ।
काफल के
काफल पनि पाउँछ? ए ऊ खुर्सानी काफल भन्छ हाम्रोतिर,
ऊ ऊ हामी त्यो बिन काफल भन्छ त्यसलाई।
नानो होइन।
अहिले नाना खाने भए खाइयो।
गाउँको पानी मिठो,
पानी चिसो छैन दाइ।
दामी पानी त चिसो शीतल
नुहाउन यहीँ आए पनि हुन्छ मजाले।
फ्रेस बनाइयो जे होस्। माथि गएर गाउँ हेर्न पाइयो होइन, गाउँ जस माथि गएर गाउँ हेऱ्यो, फ्रेस भइयो।
गाउँ बबाल लाग्यो त्यो।
अब चाहिँ रुमतिर जाउँ, रुमतिर गएर अब भ्लगमै भेटौँला है त।
ओके
गुड मर्निङ सँगसँगै बी ह्याप्पीवाला चिया खाइयो होइन, पारी पुरै भ्यू हेरेर अब चाहिँ एकछिन रेस्ट गर्नेवाला छु होइन। यो भिडियो चाहिँ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। पक्कै पनि मनमा लागेको कुराहरू होइन, गुनासोहरू के छ सबै कमेन्ट्री बक्समा छोडिदिनु होला है। ल सुनारी भ्लगदेखि सबैजनालाई मिठो माया अनि सम्झना छ है त।
सो त्यही हो साथीहरू होइन, मैले पनि हिमाल सुनारी को भ्लग्समा चाहिँ मैले यो रियाक्सन भिडियो बनाएको छु। कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला होइन। सो म चाहिँ अब गण्डकी प्रदेशको फ्यान, त्यही माथि हिमाल सुनारीको त झन् फ्यान नहुने कुरै भएन। सो त्यही हो, भिडियो कस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला र सेयर चाहिँ गरिदिनु पऱ्यो कि साथीभाइहरूलाई होइन, अलिकति माया चाहिँ गरिदिनु पऱ्यो। मैले यस्तै धेरै दुःखहरू गरेर अब जस गरिरहेको छु होइन। सो त्यही हो, यो भिडियोमा चाहिँ बाई बाई टाटा, अर्को भिडियोमा फेरि भेटौँला भन्दै।